आजको क्लासमा हामीले के पढ्छौँ भन्दा कन्डिसनल रेन्डरिङ भनेको कन्डिसनको हिसाबले तिमीले गरेको थियौ नि सम्राटले, हो, कन्डिसनको हिसाबले तिमीले त्यो के अरे प्याराग्राफ ट्यागभित्र के के टेक्स्ट लेखेको थियौ,
के छ?
टर्नरी अपरेटर युज
हो, टर्नरी अपरेटर युज गरेको थियो, राइट। त्यो अनि हामीले एरेलाई म्यापिङ कसरी गर्ने भन्ने सिक्छौँ। ओके, सो आजको एरेलाई म्यापिङ भनेको लार्ज डेटा हुन्छ नि, त्यसलाई जस्तो मेरो एउटा एरेमा तिम्रो, मेरो, अमनको, रोहितको सबैको डेटा छ, पालै पालै एउटा एउटा डेटा ल्याएर त्यसमा काम गर्ने, यो चाहिँ रियाक्टको फिचर हो क्या। सो आजको क्लास चाहिँ अमनले लिन्छ।
हेलो, भइरहेछ स्क्रिन सेयर?
भइरहेछ।
ओके, आज के हो रे पढ्ने भन त कसैले?
कन्डिसनलहरू अनि एरे म्यापिङ,
मेरो फुल स्क्रिनमै छ, तिमीहरूको नभएको। ओबिएस स्टुडियो मेरो फुल स्क्रिनमा हो कि तिमीहरूको? ओके,
कन्डिसनल रेन्डरिङ सुरुमा के गर्नुपर्छ सेटअप गर्दा भन त कसैले?
अनि जातीय भाषी धार्मिक जे विविधता छन् तिनीहरूको संरक्षण सम्वर्धन गर्न पनि
इन्स्टल भाइट npm।
npm install Vite गर्नु पर्यो।
अनुरूपको योजना निकासी
आईले हुन्छ,
इन्स्टल लेखे पनि हुन्छ, आई लेखे पनि हुन्छ, सर्टकट। त्यसपछि के गर्छन्? सेटअप गर्ने कुरा त भन्नु पर्दैन होला नि
अब त पर्दैन।
विक्रमलाई।
हजुर।
npm install अनि त्यसपछि टेलविन्ड। ओके, टेलविन्डको लागि के गर्ने अब? टेलविन्ड सेटअप विथ भाइट यहीँ आउँछ, जे जे भनेछ त्यही त्यही गर्ने, कपी गर्ने, भिएस कोडमा ल्याएर पेस्ट गरिदिने, त्यसपछिको पनि कपी गर्ने, vite.config.js मा ल्याएर पेस्ट गरिदिने, त्यसपछिको कपी गर्ने। कहाँ पेस्ट गर्ने यसलाई?
असुविधाको समानुपातिक वितरण गर्न
index.css
index.css मा ल्याएर टपमा पेस्ट गरिदिने, टपमा गर्ने इम्पोर्टको कुरा चाहिँ। त्यसपछि app.jsx भयो हाम्रो, भित्रको खाली गरिदिने पहिला, नचाहिने कुरा हटाइदिने र यहाँ रियाक्ट अटोमेटिक इम्पोर्ट हुन पर्ने हो, मेरो के भएर जतिको भएको छैन, छैन भने इम्पोर्ट गर्ने रियाक्टलाई। यसमा पनि भइरहेको छैन, हिजोबाट सेटिङ बिग्रियो जस्तो छ अलिकति, नत्र डिफल्टमा हुन्छ होला। स्क्रिन आएको छैन मेरो?
आइरहेछ,
यति बेला आइरहेको थियो कि भिएस कोडमा?
आइरहेको थियो भर्खरसम्म।
आइरहेको थियो, देखाइरहेको छ नि क्लियर?
ठिक छ।
यो इम्पोर्ट चाहिँ तिमीहरूकोमा गर्न पर्दैन होला, मेरोमा चाहिँ हिजोदेखि प्रब्लम आएर अटोमेटिक इम्पोर्ट भइरहेको छैन, त्यही भएर main.jsx र app.jsx चाहिँ अटोमेटिक इम्पोर्ट गर्न भइरहेको छ रियाक्टलाई, बुझ्यौ? माथि लेखेमा एकछिन फर्स्टलाई तल लेखिदिउँ। ओके, सो हामीले चाहिँ के भन्यो, यदि काउन्ट ट्रु छ भने यो चाहियो, काउन्ट फल्स छ भने यो चाहियो। नर्मली के जस्तो भयो यो रियल कोड चाहिँ होइन, example if count is equals to true हामीलाई के चाहियो, यो कुरा चाहियो हो। एल्स हामीलाई चाहिएको कुरा यही हो, काउन्ट ट्रु छ भने यो चाहियो, काउन्ट फल्स छ भने यो चाहियो। तर हामीले रिटर्न स्टेटमेन्टभित्र यस्तै डाइरेक्ट if use गर्न मिल्दैन, त्यही भएर यो तरिकाले चाहिँ हामीले गर्न मिल्दैन, डाइरेक्ट if use गर्न पाउनु हामीले रिटर्नभित्र। सो हामीले चाहिँ एउटा अलग सिन्ट्याक्स युज गर्छौँ। के हुन्छ अब रिटर्नभित्र यो HTML element बाहेक अरू के लेख्न पर्यो भने के युज हुन्छ, कर्ली ब्रेस युज हुन्छ। यसबाट के लेख्छौँ हामीले, यदि काउन्ट ट्रु छ भने के चाहियो हामीलाई? सिन्ट्याक्स हेर, मैले लेखेपछि भन्छु के भइरहेछ। यहाँ के भइरहेछ हेर त। सबैभन्दा पहिला हामीले एचटिएमएल एलिमेन्ट बाहेक अरू कुरा लेखिरहेको छ नि, त्यही भएर कर्ली ब्रेस दिन पर्यो रिटर्नभित्र आएपछि। र के लेखेँ यहाँ? Count question mark. Count question mark भनेको काउन्ट के छ, ट्रु छ कि नै भनेर सोधे जस्तो भयो। यदि काउन्ट ट्रु छ भने यहाँ लेखेको कुरा आउँछ, र यदि काउन्ट फल्स छ भने यो भनेको एल्स जस्तो भयो, यो कोलन भनेको। यदि यो ट्रु छैन भने यता लेखेको आउँछ। बुझ्यो कि नै?
सुरुमा ट्रु कन्डिसनै रन हुन्छ।
सुरुमा ट्रु कन्डिसन के आउँछ? क्वेसन मार्क गर्दा बित्तिकै यदि काउन्ट ट्रु छ भने यो भन्ने कुरा आउँछ, र यो भनेको एल्सको काम गर्यो, एल्स यो। अब यहाँ हामीले प्रिन्ट मात्रै गर्न मिल्दैन, मतलब अरू पनि गर्न पाइन्छ, जे गर्न मन लाग्छ गर्न पाइयो। ट्रु हुँदाखेरि जे जे गर्न मन लाग्छ त्यो यहाँ गर्ने, र फल्स हुँदाको यहाँ गर्ने। अब यसलाई चाहिँ एउटा अझ एउटा बटन बनाइदिउँ, यसको तल बनाइदिउँ एउटा बटन, र बटनमा छ चेन्ज काउन्ट, र यहाँ छ काउन्ट, र मैले बटनमा के लेख्छु? अनक्लिकले के गर्छ अरे विक्रम भन त?
अनक्लिकले त्यहाँ देखाउँछ क्लिक गर्नेमा, बटन।
क्लिक गर्नेमा देखाउँछ होइन, क्लिक गरेपछि के गर्ने भन्ने कुरा भन्छ। के गर्छ अरे?
क्लिक गरेपछि त्यो काउन्ट देखाउने होइन र?
नै क्लिक गरे अनक्लिक भनेको अब के भन्दाखेरि क्लिक गरेपछि के एक्सन लिने भन्ने कुरा हामीले यो भित्र लेख्छौँ।
नम्बर।
अब अनक्लिकको यहाँभित्र अनक्लिकले अहिलेसम्म केही पनि गरेको छैन, के भनेछ क्लिक भयो भने यहाँ भित्रको कुरा गर्ने भन्छ।
ए।
अब हामी भित्र के गर्नुपर्छ, एउटा एरो फङ्सन भन्ने बनाउनुपर्छ।
ए।
एरो फङ्सन कसरी बनाउँछन्? यस्तो ब्राकेट is equals to यो भनेको के जस्तो छ, एरो जस्तो देखिन्छ कि हेर त यहाँ, यो सिम्बल भनेको एरो जस्तो देखिन्छ नि, त्यही भएर यसलाई एरो फङ्सन भन्छ। यस्तो बनाउने, ब्राकेट दिने, अनि भित्र के लेख्छ अब सेट काउन्ट। यो एक्सक्लामेसनले के काम गर्छ भन त विक्रम?
एक्सक्लेमेसनले
एक्सक्लामेसन मार्कले के काम गर्छ यहाँ?
थाहा छैन।
यस्तो पढेको or gate, and gate, not gate भन्ने पढेको कतै?
अँ अँ। अँ।
अरूले के गर्थ्यो?
जोड्ने।
एन्डले
एन्डले फेरि के गर्ने हो, मल्टिप्लाई गर्ने कि जोड्ने हो घटाउने खै।
मल्टिप्लाई गर्ने गर्थ्यो। नटले के गर्थ्यो?
नटले त कम्प्लिमेन्ट दिन्थ्यो त।
नटले बेसिकली भ्यालुलाई उल्टो गरिदिन्थ्यो, 0 छ भने 1 गरिदिन्थ्यो, 1 छ भने 0 गरिदिन्थ्यो, हो कि नै? हो, नटलाई हामीले सिम्बलमा लेख्दाखेरि यस्तो तरिकाले लेख्छौँ, एक्सक्लामेसन मार्क भनेको नटको बराबर हो, यो भनेकै यही हो, बुझ्यौ?
ए। अँ।
त्यसो भए अब मैले फर्स्ट टाइम यो बटनमा क्लिक गर्दाखेरि के हुन्छ होला काउन्टको भ्यालु?
उल्टो।
अहिले कति छ काउन्टको भ्यालु?
अहिले काउन्टको भ्यालु कति? ट्रु बाह्र।
अहिले कति छ?
अहिले
अहिले यहाँ करेन्ट हेर त, इनिसियल्ली कति छ?
फल्स छ। फल्स।
फल्स छ। अब मैले फर्स्ट टाइम क्लिक गर्दाखेरि के हुन्छ होला?
ट्रु।
ट्रु। किन? किनकि फल्सको उल्टो गर्दै भनेछ यहाँ, ट्रु हुन्छ। र सेकेन्ड टाइम क्लिक गर्दा के हुन्छ?
सेकेन्ड टाइम क्लिक गर्दा फेरि फल्स हुन्छ।
फेरि फल्स हुन्छ, किनकि ट्रु अलरेडी भइसकेको छ, त्यही भएर अब फेरि ट्रुको उल्टो गरिदिन्छ, फल्स हुन्छ। र हेरौँ यहाँ के भइरहेछ। एनपिएम रन डेभ गरेकै छैन हामीले। एनपिएम रन डेभ आयो, काउन्ट is false छ, चेन काउन्ट गर्दै count is true, count is false, count is true भयो कि नै? काम गरिरहेको छ कि नै?
गरेछ।
काउन्टको भ्यालु चाहिँ किन प्रिन्ट नभएको यहाँ? इनिसियली चाहिँ हाम्रो काउन्टको भ्यालु कति छ? फल्स छ किन सुरुमा?
छ।
सुरुमा फल्स छ। फल्स छ भने के आउनु पर्ने इन्टरप्रेट गर्दाखेरि? काउन्ट is false पनि आयो। यदि हामीले एकचोटि क्लिक गऱ्यौँ भने ट्रु भयो, अर्कोचोटि क्लिक गऱ्यौँ भने फल्स भयो।
ट्रु।
के भइरहेछ यहाँ? जब काउन्टको भ्यालु फल्स हुन्छ तब यो रन भइरहेछ, जब काउन्टको भ्यालु ट्रु भइरहेछ यो रन भइरहेछ। अब बुझ्यो कि नै यो कन्डिसनल रेन्डरिङ भनेको के हो भन्ने? ट्रु हुँदा यो गर, फल्स हुँदा यो गर भन्ने कुरा बुझ्यौ? तर कहिलेकाहीँ हामीलाई के पनि होला, अब मान हामीलाई ट्रु हुँदा के गर्नु पर्यो तर फल्स हुँदा केही पनि गर्नु परेन, बुझ्यो कि नै? जस्तै यही केसमा यदि ट्रु छ भने यो प्रिन्ट गर्नु पर्यो, तर फल्स छ भने हामीले प्रिन्ट गर्न परेन। अब के भन्ला, यो हटाइदिउँ न त भन्ला होइन? के भयो यहाँ इरर देखाइरहेको छ हेर, यस्तो गर्न मिल्दैन, सेमिकोलन कोलन एक्सपेक्टेड भनिरहेको छ, कोलन युज गर भनिरहेको छ। तर यदि हामीलाई फल्स हुँदाखेरि केही चाहिएकै छैन, ट्रु हुँदा मात्रै चाहिएछ। अब के गर्ने त भन्ने कुरा होला। अब त्यसमा हामीले सिन्ट्याक्स अलिकति चेन्ज गर्छौँ, क्वेसन मार्क लेख्दैनौँ, हामीले एम पर्सेन्ट लेख्छौँ, एम पर्सेन्ट, बुझ्यौ? अब यो भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हाम्रो एल्स स्टेटमेन्ट, एल्सवाला पार्ट चाहिन्न, ट्रु भयो भने मात्रै काम गर भनेको। अब चाहिँ काउन्ट ट्रु हुँदा यो गर, फल्स हुँदा केही गर्नै परेन भनेको। सिङ्गल स्टेटमेन्टको लागि मैले चाहियो भने चाहिँ हामीले के युज गर्छौँ?
एन्ड होला।
एम पर्सेन्ट युज गर्छौँ। र यदि इफमा पनि के चाहिएछ, त्यो भएन भने एल्समा पनि के चाहिएछ भने ऐनीको जस्तो युज गर्छौँ। यदि एउटा मात्रै कन्डिसनको लागि चाहिएको भने यो युज गर्छौँ। अब के हुन्छ हेर, चेन्ज काउन्ट एकचोटि आउँछ तर फल्स हुँदा देखाउन्न, किनकि हामीले के भनेको छौँ, ट्रु हुँदा मात्रै आउनु पर्यो, फल्स हुँदा हामीलाई मतलबै भएन भनिरहेको हो कि नै? ट्रु हुँदा आउनु पर्यो, फल्स हुँदा हामीले केही लेखेकै छैनौँ, मतलब भएन भन्ने कुरा बुझ्यौ? कन्डिसन गर्न सकिन्छ यति भएपछि। अब चाहिँ अर्को लिस्टलाई म्याप गर्ने कुरा आउँछ। यो पनि one of the most important topic नै भनौँ, एकदम कमनली युज हुने कुरा हो। यसपछिको ध्यान दिएर हेर है, म्यापिङ भन्ने। जस्तै मान हामीसँग के छ, एउटा लिस्ट छ, const my list is equals to, अब लिस्टभित्र एलिमेन्टहरू बनाएँ मैले, टाइटल दिएँ, टाइटलमा के लेखेँ राम, यसको डिस्क्रिप्सन भन्ने एउटा बनाएँ। यसमा चाहिँ टाइटल डिस्क्रिप्सन राख्नुपर्छ भन्ने छैन, जे राखे पनि हुन्छ है, यहाँ नामहरू जे राखे पनि हुन्छ। डिस्क्रिप्सनमा चाहिँ के गरेँ मैले, Ram is a good boy लेखेँ। त्यसपछि के गरेँ मैले, अर्को बनाएँ, टाइटलमा राखेँ मैले श्याम भनेर, अनि के राखेँ, Shyam is not a good boy भनेर राखेँ। अर्कोमा के राखेँ फेरि, हरि राखेँ। डिस्क्रिप्सनमा के राखेँ, हरि is lying भनेर राखेँ। ठिक छ। यो चाहिँ मैले के भनेर लिस्ट बनाएँ। लिस्ट पनि थाहा छ कि नै, एरे जस्तै हो। एरे भन्ने थाहा छैन भने सोध त, थाहा छ कि नै एरे भन्ने?
एरे भनेको ग्रुप अफ उस डेटाहरू, ग्रुप अफ डेटा।
एरे कसरी बनाउँथे? जस्तै मान array is equals to this 1, 2, यस्तै यस्तै गर्दै बनाउँथे कि नै एरे? एरे हो। अब हामीले के गर्यौँ, यस्तै नै बनाएको छ, तर अब एलिमेन्टको ठाउँमा हामीले के पास गरिरहेछौँ, यसलाई एउटा एलिमेन्ट, यसलाई एउटा एलिमेन्ट, यसलाई एउटा एलिमेन्ट गरेर पास गरिरहेछौँ। ठिक छ नि? यहाँ के भइरहेछ भन्ने डिक्सनरी जस्तो बनाएको हामीले। ओके, अब चाहिँ मलाई के गर्नु पर्यो, यो भित्र भएको कुरालाई चाहिँ के मान भन्दाखेरि एकछिनको लागि फेसबुकको पोस्ट मान। यो एउटा पोस्टको टाइटल हो, यो एउटा पोस्टको कन्टेन्ट हो, अर्को पोस्टको टाइटल हो, अर्को पोस्टको कन्टेन्ट हो, अर्को पोस्टको टाइटल, अर्को पोस्टको कन्टेन्ट। अब फेसबुकमा पोस्टहरू कति हुन्छ?
थुप्रै हुन्छ।
तिनवटा मात्रै लेखे हुन चाहिँ कति हुन्छ? हजारौँ लाखौँ करोडौँ हुन्छ। अब मैले एउटा पोस्ट प्रिन्ट गर्नको लागि एउटा कन्टेनर बनाउने, त्यसमा यो लेख्ने, यो लेख्ने, फेरि अर्को कन्टेनर बनाउने, यो लेख्ने, यो लेख्ने गर्न लाग्यो भने पोसिबल हुन्छ?
नै।
त्यही भएर हामीले अब के गर्छौँ, म्यापिङ भन्ने युज गर्छौँ। के युज गर्छौँ रे?
म्यापिङ।
म्यापिङ। यहाँ हामीले बनाऊँ। म्यापिङ भनेको के हो? अब हाम्रो HTML code बाहेक बाहिरको कोड हो, जाभा स्क्रिप्टको हो, त्यही भएर कर्ली ब्रेसेस चाहिन्छ। लिस्टको नाम के थियो? My list. लिस्टको नाम my list हो। My list dot map भन्ने युज गर्छौँ। डट म्याप भन्ने फङ्सन हुन्छ। फङ्सनभित्र फेरि के गर्ने, एउटा एरो फङ्सन बनाइदिने, एरो फङ्सन। र यहाँ पास गर्ने बेलामा चाहिँ फङ्सनभित्र, जस्तै फङ्सनभित्र प्यारामिटरहरू पास गर्छौँ कि नै, त्यस्तै यहाँ एउटा आइटम, यहाँ जे राखे पनि हुन्छ, आइटम राखे पनि भयो, ए राखे पनि भयो, बी राखे पनि भयो, नेम राखे पनि भयो, जे राखे पनि भयो, आइटम भन्ने एउटा राख्यौँ। अब यसले के गर्छ हेर है, my list dot म्यापले के गर्छ भन्दाखेरि माई लिस्टमा आयो सबभन्दा पहिला चाहिँ, र डट म्यापले चाहिँ अब यो माई लिस्टभित्र जे जे छ नि कन्टेन्टहरू सबैमा पालै पालो पालै पालो आउँछ। जस्तै सुरुमा यो आउँछ, त्यसपछि यसलाई हेर्छ, त्यसपछि यसलाई हेर्छ। डट म्याप गर्दा बित्तिकै सबै त्यो भित्र भएको कुराहरूले पालै पालो पालै पालो हेर्छ। जस्तै हामीले के राख्यौँ, आइटम भन्ने राखेको छौँ किन भित्र, फर्स्टचोटि चाहिँ आइटमको भ्यालु यो हुन्छ, एकचोटि काम सक्यो, फेरि नेक्स्टमा आउँछ, नेक्स्टमा आइटमको भ्यालु यो भएर आउँछ, त्यसपछि फेरि आइटमको भ्यालु यो भएर आउँछ। यस्तै जबसम्म लिस्टको लास्ट इलिमेन्टसम्म पुग्दैन तबसम्म आइटमको भ्यालु चेन्ज भई भई लिस्टको सबै कुराहरू आउने गरेर आउँछ। बुझ्यो कि नै के गर्छ म्यापले? ओके, ल अब हामीले भित्र के लेख्छौँ भन्दाखेरि हामीलाई टाइटल लेख्नु पर्यो, त्योभन्दा पहिला रिटर्न गर्नुपर्छ जहिले पनि फङ्सनलाई, म्याप फङ्सनले रिटर्न गर्ने अनि बल्ल HTML को कोड लेख्ने भित्र। बुझ्यौ? मैले के लेखेँ यहाँ, डिभ बनाएँ एउटा। यो डिभभित्र चाहिँ मैले के लेख्छु भन्दाखेरि डिभ, यहाँ मलाई टाइटल लेख्न पर्यो। मैले के भने हाम्रो सुरुमा आइटम भनेको के छ, फर्स्टमा आइटम भनेको यति कुरा आउँछ हो, यति कुरा आउँछ। र मलाई अब यति कुराको भित्रको टाइटल चाहियो भने मैले के लेख्छु, कसले भन्न सक्छ? यति पार्ट हामीसँग आइसकेछ,
Item dot title.
Dot title. यो भनेको हाम्रो आइटम हो, आइटममा फर्स्ट टाइम यो भ्यालु आएको छ। र अब आइटमभित्रको टाइटल हामीलाई चाहियो भने के गर्छौँ, आइटम डट टाइटल गर्छौँ। अब डिस्क्रिप्सन चाहिएको भए आइटम डट डिएससी गर्छौँ। ठिक छ विक्रम? ओके, भनेपछि टाइटल चाहिएको छ भने हामीले के लेख्नु पर्यो नि यहाँ?
Item dot title.
Title. ठिक छ यो विक्रमले भन त, ठिक छ? यो लेख्यौँ भने हाम्रो टाइटल आउँछ?
आउँछ होला।
आइटम डट टाइटल भनेर चाहिँ हाम्रो के हो, यो कुनै HTML को इलिमेन्टहरू हो कि जाभास्क्रिप्ट भेरिएबल समथिङ त्यस्तै हो? यति कुरा हाम्रो HTML इलिमेन्टहरूको पार्ट हो कि यसको भ्यालु कतै अन्त्यबाट आउने भेरिएबल टाइपको हो?
भेरिएबल टाइपको आउने।
भनेपछि हामीले यस्तै लेखेर आउँछ,
कर्लीमा राख्नु पर्यो।
कर्ली ब्रेसमा राख्नुपर्छ अनि बल्ल आउँछ। अनि बल्ल के भन्छ यसले, यो आइटम डट टाइटललाई जस्ताको त्यस्तै टेक्स्ट जस्तो प्रिन्ट नगर, यसको भ्यालु खोजेर लिएर आ भन्छ। बेसिकली कर्ली ब्रेसभित्र राखेपछि के भन्छ, भ्यालु खोजेर लिएर त्यसको भन्छ। कर्ली ब्रेस राखेन भने जे छ त्यही देखाइदिन्छ। यदि मलाई डिस्क्रिप्सन चाहियो भने मैले के लेख्छु,
आइटम डट डिएससी
डिएस यति लेख्छु। अब काम गर्छ किन यसले?
गर्छ।
गर्यो। Ram is a boy, Ram Shyam, Shyam is a not a good boy, Hari Hari is like, सबै कुरा आयो कि नि हाम्रो? हेर त, एउटाको लागि मात्रै बनायौँ नि हामीले आखिर बनाउन त स्ट्रक्चर, तर हामीले त्यहाँ भएको सबै भ्यालुको लागि सेम स्ट्रक्चरमा प्रिन्ट गरिदियौँ। के कन्फ्युजन छ कि नि म्यापमा? ओके, हामीले के गर्यौँ फर्स्टमा, my list भनेको कुनै एउटा लिस्टलाई डट म्याप चलाइदिने। डट म्यापले के गर्छ अरे? भन त।
म्यापलाई माथिको रन गर्छ कि पालो पालो, फर्स्टचोटि, सेकेन्डचोटि, थर्डचोटि गर्दै।
कुनै लिस्टभित्र भएको सबैलाई पालै पालो इटिरेट गरिदिन्छ। फर्स्ट एलिमेन्ट, त्यसपछि सेकेन्ड एलिमेन्ट, त्यसपछि थर्ड एलिमेन्ट, यस्तै गर्दै गर्दै आउँछ। र यसमा हाम्रो एउटा इरर आयो होला, हेर है, मैले यहाँ एक गरेर हेरेँ भने चाहिँ यहाँ हेर, यो इररले चाहिँ प्रोग्राम रोक्दैन, तर यत्तिकै वार्निङ जस्तो के भनिरहेको छ यहाँ,
You should have a unique key.
Each child in a list will have a unique key prop भनेछ। यो भनेको के हो भन्दाखेरि चाहिँ हामीले म्याप युज गरिसकेपछि रिटर्न गर्ने बेलामा चाहिँ एउटा की पास गर्नुपर्छ भनेछ। की भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो युनिक कुरा हुनुपर्छ। युनिक कुरा भनेको चाहिँ हाम्रो जुन यो लिस्ट बनाएको छ नि एउटा, यसमा चाहिँ यो पार्टमा पनि फरक भएको कुरा, यो पार्टमा पनि फरक भएको कुरा। जस्तै स्टुडेन्टको आइडीहरू के हुन्छ, हरेक स्टुडेन्टको आइडी अलग अलग हुन्छ कि नै? त्यस्तै हाम्रो यो हरेक इलिमेन्टमा हरेक पार्टमा पर्ने कुनै एउटा भ्यालु हुनु पऱ्यो, छुट्टा छुट्टै हुनु पऱ्यो, सबैमा डिफ्रेन्ट हुनु पऱ्यो। त्यो हाम्रो के छ, टाइटल छ किन डिफ्रेन्ट?
छ।
त्यस्तै हामीले एउटा कुनै डिफ्रेन्ट, खासमा टाइटल डिफ्रेन्ट हुन्न, हामीले एउटा आइडी बनाउनु पर्छ प्रोपरली गर्ने हो भने चाहिँ, नत्र यतिकैको लागि चाहिँ key is equals to curly brace राखेर त्यो कुन छ त्यो युनिक कुरा त्यो दिने, आइटम डट टाइटल अहिले हामीसँग भएको युनिक कुरा, सो त्यो कुरा दियौँ हामीले। यो नदिए पार प्रोग्राम रोक्ने खालको एरर आउँदैन, जस्ट के हुन्छ एउटा वार्निङ दिएको हुन्छ, राम्रो प्र्याक्टिस हो, एउटा की दिने, युनिक की दिने भनेर। सो रिटर्न गर्दा बित्तिकै चाहिँ फर्स्ट डिभमा चाहिँ एउटा की is equals to this भनेर दिन चाहिँ नभुल्ने। अब यति गरेपछि इरर आउँछ? आउन्न, इररले हाम्रो केही बिगारेको थिएन, बट त्यति गरेपछि गयो। अब स्टाइल गर्न मन छ भने स्टाइल गरे पनि भयो। जस्तै के गर्न पाइयो, अब डिभलाई क्लास नेम कुनै बर्डर चाहिएछ भने बर्डर भन्ने क्लास हुन्छ। जस्तै अब मलाई चाहियो बर्डर, अलि मोटो बर्डर चाहियो, बर्डर 2 गरिदिन्छु। बर्डर 2 गरेपछि चाहिँ यो हटाउन पर्छ। बर्डर 2 गर्दै मलाई बर्डरको कलर मान ग्रिन चाहियो, के लेख्छु अब बर्डर ग्रिन अप्सन छ, अब ग्रिनको कुन सेड चाहियो भन्ने मैले यो सेड चुज गरेँ। यतिमा मैले के गरेँ हेर त, बर्डर दिएँ, बर्डरको कलर दिएँ। यो के हो, टेलविन्डबाट हो, छुट्टै क्लास बनाएर स्टाइल लेख्न परेन, सँगसँगै टेलविन्डको पनि प्र्याक्टिस गर्दा हुन्छ। यस्तै गर्दै गर्दै अब स्टाइल गर तिमीहरूले आफै, सँगसँगै टेलविन्ड अलिअलि युज गर्न।
सकिन्छ।
अहिलेसम्म युज गरेको छु टेलविन्ड? सेटअप गरेपछि युज गर्यो भने
टेलविन्ड युज गरेँ, त्यही हल्का प्रिन्ट गराउन युज गरेँ। आफ्नो
एउटा बेसिक
अनि
नामले।
प्रोजेक्ट बनाएको।
टेक्स्टलाई ठुलो गर्नको लागि के युज हुन्छ कसैलाई थाहा छ कुन क्लास युज हुन्छ?
के छ लागि?
के गर्ने?
टेक्स्टको साइज बढाउन पऱ्यो भने हामीले के गर्नुपर्छ?
टेक्स्ट भनेर यति एक्सएल, यति एमडी, एक्सएस यसरी दिन्छ, नभए टेक्स्ट ड्यास दिएर
रूपमा संविधान अन्तर्गत निर्दिष्ट गरिएका पद्धति प्रावधानहरूका
सुरुमा त के गर्ने, टेक्स्ट गर्ने, ड्यास दिने, हाइफेन दिने, हाइफेन दिएपछि अप्सन आउँछ आफै।
पिएक्समा दिनु पायो।
अब के गर्ने, 2XL ठुलो, 3XL of course 2XL भन्दा ठुलो, योभन्दा ठुलो, यस्तै गर्दै गर्दै ठुलो ठुलो भ्यालु छ। अहिले मैले के गरेँ,
ब्राकेट दिएर पिएक्समा दिनु मिल्छ।
अब हामीलाई कस्टम चाहिएको छ, हामीलाई 2XL भनेको धेरै ठुलो भयो, मलाई अलिक ठिक्कको चाहियो भने आफ्नै हिसाबले दिन्छु भन्यो भने चाहिँ ब्राकेट दिएर आफ्नै हिसाबले पनि दिन पाइन्छ। कति चाहियो, जस्तै मलाई कति चाहियो, 25 पिक्सल चाहियो, यस्तो अब आफ्नो हिसाबले पनि दिन मिल्छ ब्राकेट दिएर। ब्राकेट नदिकन स्ट्यान्डर्ड जुन अलरेडी छ त्यो दिन पाइयो, तर हाइफिन पछि यो स्क्वायर ब्राकेट दिइसकेपछि भित्र आफ्नो मन परे तरिकाले पनि साइज दिन पाइन्छ। के हुन्छ अब टाइटलको साइज ठुलो भयो। र अब बर्डर के हो, मलाई राउन्ड चाहियो बर्डर भन्ला कसैले, बर्डरलाई राउन्ड गर्नको लागि के हुन्छ थाहा छ?
राउन्डेड।
राउन्डेड भन्ने क्लास हुन्छ। राउन्डेड दिएर हाइफिन दिएपछि अप्सन आउँछ, अब कुन चाहियो हेर्ने। अब के गरिदिन्छ यसले, ल राउन्ड गरिदिन्छ। अब मैले के भने मलाई मार्जिन चाहियो, मार्जिन भने थाहा छ कि नै?
निर्माण गर्ने
विक्रम सम्राट,
थाहा छ।
राज्यमा
विक्रमलाई थाहा छ?
खै भुलेको थियो।
मार्जिन भनेको स्पेस। जस्तै यदि मलाई यो डिभमा माथिबाट ठाउँ चाहियो, अलिकति खाली ठाउँ चाहियो भने मैले के गर्छु, यसलाई माथिबाट मार्जिन दिन्छु, बुझ्यो? बेसिकली मार्जिन भनेको स्पेसिङ बुझ, ठिक छ? अब मलाई यसबाट माथिबाट ठाउँ चाहियो भने मैले के गर्छु, यम भनेको मार्जिन, मैले यम टी लेखेँ भने के हुन्छ, मार्जिन टप भन्ने बुझ्छ, मतलब त्यसको त्यो एलिमेन्टको टपबाट मार्जिन कति दिने भन्ने, कति दिने, मैले ऱ्यान्डम 4 चुज गरेँ, मार्जिन टपबाट 4 4 दिएँ भने मैले के भयो, अब टपबाट अलिकति ठाउँ छोडेर आयो कि नै अहिले। यस्तै गर्दै गर्दै स्टाइल दिएर अब गर आफै अरू स्टाइल दिने काम गर्छौ, यो राखेर के हुन्छ, यो राखेर के हुन्छ भन्दै एक्सपेरिमेन्ट गर्दै अगाडि गर। र के कन्फ्युजन छ कि नै भन त, किनकि भोलिको लागि होमवर्क आउँदैछ।
छैन।
देवानका लागि
म्यापिङमा के कन्फ्युजन छ कि नै, किनकि म्यापिङ भनेको एकदम धेरै युज हुने कुरा हो।
रहेछ।
एउटा क्वेसन छ।
भन।
हो।
त्यसरी एक्सेस गर्दा त सबै एलिमेन्ट एक्सेस हुन्छ होला नि, हामीले एउटा मात्र एलिमेन्ट एक्सेस गर्न मिल्दैन?
अनि कानुनको आवश्यकताको महसुस कानुनको प्रविधि र कानुनका
एउटा मात्रै गर्न पऱ्यो भने त म्याप युज गर्ने नै होइन नि। एउटा मात्रै जस्तै गर्न पऱ्यो हामीले भने के गर्छौँ अब? सिधै गरिदिने।
My list of zero.
अनि राज्य
इन्डेक्स राखेर गर्ने। हाम्रो कुन इन्डेक्सको चाहिएको? My list जस्तै फर्स्ट इन्डेक्सको चाहियो। अब यो गरेपछि हामीसँग के आउँछ? जुन आइटमले दिइरहेको थियो नि त, my list one गरेपछि हामीसँग 0 1 यो सबै आउने भयो। जुन आइटमको भ्यालु थियो यो आयो। अब यसभित्रबाट के चाहियो भने यसरी गर्दा भयो। यति मात्रै गर्दा के आउँछ अब? यो पनि आएन, के आयो? इरर आयो। टाइटल डिस्क्रिप्सन दुईवटा छ, एउटा प्रिन्ट गर, मिलाएर प्रिन्ट गर भनिरहेको छ। त्यस्तै मैले के गर्नु डट टाइटल यसरी गर्नु पऱ्यो। श्याम भनेर आयो। हामीले यदि यस्तो थोरै एउटा डेटा चाहिएको छ भने म्याप युज गर्दैनौँ। म्याप भनेको बेसिकली के को लागि हो? बल्कमा धेरै कुराहरूलाई रिपिट नगरिकन सेम स्ट्रक्चरमा प्रिन्ट गर्न छ भने म्याप युज गर्छौँ।
प्रिन्ट गर।
अनि हामीले यो एलिमेन्ट बाहेक अरू सबै एलिमेन्ट म्यापमा ल्याउने भन्नु मिल्छ?
धेरै कुराहरूलाई त्यसको लागि गर्न पाइयो नि त। फिल्टर भन्ने पनि हुन्छ एउटा क्लास, त्यो लगाउन पाइयो। नत्र यही भित्र के गर्न पाइयो? के गर्ने म्याप गर्दाखेरि यदि आइटम टाइटल बराबर श्याम छ भने रिटर्न नगर, र यो मिलेन भने बल्ल अरू अरू रिटर्न गरिदिने। यदि श्याममा आयो भने चाहिँ रिटर्न नल, यस्तो गर्नु पर्दो रहेछ। अघि नै हामीले गरेकोमा के थियो? रिटर्न स्टेटमेन्टले गर्दा कुरा बिगाइरहेको थियो, किनकि म्यापलाई के चाहिन्छ जहिले पनि रिटर्न चाहिन्छ। अघि नै हामीले गरेकोमा रिटर्न आइरहेको थिएन, सिधै एलिमेन्टहरू लेखिरहेको थियौँ, सो इरर आइरहेको थियो। भयो। अब कुनै कुनै कुरा थाहा हुन्न हेर, रिसर्च गर्नुपर्छ, गर्दा गर्दै गर्दा गर्दै क्वेसनहरू आयो भने अब थाहा भयो नि कसरी गर्ने भन्ने।
भयो।
संसदको कार्य।
विक्रमले बुझेको यहाँ लेखेको कुरा भन त। यदि कुनै हामीलाई स्पेसिफिक एलिमेन्ट चाहिएन, यसलाई हटाउन पर्यो, एक्सक्लुड गर्न पर्यो भने चाहिँ कसरी गर्ने भन्ने सकिन्छ?
बुझेँ।
ओके, अरू केही? ओके, अब हामीले चाहिँ एसाइनमेन्ट हेरौँ यदि यो बुझेको भए। एसाइनमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अब तिमीहरूले चाहिँ एउटा यस्तै डिक्सनरी जस्तो बनाउनु पर्यो। त्यसमा एउटा लिस्ट बनाएर टाइटल राख्ने, डिस्क्रिप्सन राख्ने, अनि त्यसपछि एउटा आइएमजी भन्ने युज गरेर एउटा इमेज पनि राख्ने। त्यही जुन टाइटल छ नि यहाँ, जस्तै एप्पल छ भने कति गुगलबाट एउटा इमेजको लिङ्क ल्याएर राखिदिने। बुझिरहेछौ? यो फिल्डमा चाहिँ इमेजको लिङ्क आउँछ, डिस्क्रिप्सनमा चाहिँ यसको अब डिस्क्रिप्सन लेख्ने, टाइटलमा चाहिँ अब के को बारेमा त्यो लेख्ने। यस्तै गर्दा गर्दै हाम्रो के भयो, एउटा भयो, त्यस्तै अरू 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 धेरै बनाउने, लगभग 8 to 10 वटा बनाऊ। अनि त्यसपछि चाहिँ त्यसलाई यस्तै म्याप फङ्सन युज गरेर कार्डमा राखेर राम्रो तरिकाले टाइटललाई, डिस्क्रिप्सनलाई, इमेजलाई मिलाएर टेलविन्ड सिएसएस युज गरेर स्टाइल गरेर प्रिन्ट गर्ने। बुझ्यो कि नै? ओके, एसाइनमेन्ट चाहिँ यही भयो अब भोलिको लागि। यो चाहिँ जसरी भए पनि गर है, म्याप फङ्सनलाई मजाले बुझिन्छ यति गरेपछि। ठ्याक्कै यस्तै अब अरू अरू अब्जेक्टहरूको पनि राखेर स्टाइल पनि राख्ने, यत्तिकै टाइटल डिस्प्ले गरिदिने, डिस्क्रिप्सन डिस्प्ले गरिदिने, इमेज देखाइदिने गरेर नगर्ने, टेलविन्ड युज गरेर राम्रो तरिकाले स्टाइलिङ गरेर गर्ने, राम्रो पनि देखिन पऱ्यो है। ठिक छ?
ल।